मन्दिर आउनु, माथि त आइरहेछ।
उहाँ र हाम्रो जय श्री राधे, जय श्री सीताराम। खास गरी हामी बागलुङ कालिका देवीको परिषदबाट यहाँहरू समक्ष जोडिरहेका छौँ।
कति रमाइलो कालिका भवानी कति रमाइलो मिनबहादुर खड्का कति रमाइलो।
विशेष गरेर हामीसित पुजारी जोडिनु भएको छ। के खड्का भन्नु हजुरले? मिनबहादुर खड्का यहाँको पुजारी हुनुहुन्छ। स्वागत छ हजुर दाजु, स्वागत छ।
हजुर
के छ हालखबर? सन्चै हुनुहुन्छ?
ठिक छ हजुर, हजुर सन्चै हजुर, हजुर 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 हजुर
खास गरी हामी टाढादेखि आएका होइन, बागलुङ कालिका खास गरी होइन, कोही काठमाडौँ, कोही चाहिँ सिन्धुली, कोही काभ्रे, विभिन्न ठाउँबाट आएका छौँ।
हजुर
खास गरी यो बागलुङ कालिकाको महिमा जुन किंवदन्ती कथाहरू हुन्छन् होइन, प्रत्यक्ष रूपमा हुन्छन्, हजुरका मुखरबन्दबाट अलिकति हाम्रा दर्शकहरूलाई, दर्शकवृन्दलाई केही हजुरको सुझाव पाउन।
हजुर हजुर हजुर। किंवदन्ती कथाहरू धेरै छन्। किंवदन्ती कथा हजुर भगवती माईले बोलाएर आउनुभयो।
हजुर
यहाँ पाल्पाबाट रानीको राजाको बिहा, पर्वतका राजा पाल्पाकी रानी, रानीको डोलामा रानीसित बिहाएर आउनुभएको देवी माता भगवती माईको मूर्ति रानीको डोलामा लिएर काखमा राखेर ल्याउनु भएको अरे।
हजुर,
ल्याउँदाखेरि डोलामा यहाँ लिएर आउँदा यो जग्गामा डोली नउठेर, डोली यहाँ बिचमा डोली नउठेर डोली भगवती माईले यो जग्गा मलाई अति पवित्र लाग्यो, मलाई यहीँ छोडिदियो रानी भनेर यहाँ छोड्यो भने देवी यहीँबाट त्यो मूर्तिबाट उत्पत्ति भएर माताले स्थापना भएको प्रत्यक्ष रूपमा भन्ने किंवदन्ती छ।
प्रत्यक्ष रूपमा
माताको ठुलो शक्ति छ। तपाईँले मनले आँटेको जसले यहाँ भकल गर्छन् सबको पुरा भएर मूर्ति 700-600-700 वर्ष पहिले मूर्ति उत्पन्न भयो कि मूर्तिलाई स्थापना गरेको छ तल राखेर।
यहाँभित्र शालिग छ कि पहिलेकै त्यही शिला छ कि मूर्ति छ कि के छ? जस्ताको जस्तै त्यति बेला 700 वर्ष पुरानो।
700 वर्ष त्यो मूर्तिले माताको रूप देखेर सबै महिलाहरू ढलेर धेरै कहीँ महिलाहरू मरेका पनि हुन्थे। दैलो कुचो गर्दाखेरि हेर्दाखेरि देवीको रूप देखेर, डराउने रूप देखेर, डराउने रूप देखेर र महिलाहरू मरेको हुनाले त्यहाँबाट मातालाई तल विधिपूर्वक साधु सन्त बोलाएर विधिपूर्वक स्थापना थापना गरेर अनि बाहिरबाट महाकाली, महालक्ष्मी, महासरस्वती अनि शिवजी। एक दरवाजा पूर्वको दरवाजामा शेषनाग छन्, त्यो दैलो कहिले पनि खुल्दैन। त्यहाँ अखण्ड ज्योति जल्छन् तिनवटा ढोका खुल्छ, चारवटा ढोकामा एउटा ढोका खुल्दैन।
तिनवटा ढोका खुल्छ, पछाडिको खुल्दैन, ढोका खुल्दैन।
र यहाँका ठुलो शक्ति
भनेपछि यहाँ दर्शकहरू आउँछन् नि, जुन भक्तिभावले भगवती माको दर्शन गर्न विभिन्न नेपाल मात्रै होइन, भारत, बङ्गलादेश, संसारका आउँछन् होइन।
संसार हजुर
खास गरेर यहाँ भाकल भन्छ नि मान्छेले, मेरो छोरो अथवा अमेरिका भिसा लागोस् अथवा मेरो छोरो एसएलसीमा फर्स्ट होस् अथवा बिहा नगरे नभएकालाई मेरो बिहा होस् भनेर यहाँ भाकल गर्न आउँछन्। अनि भाकल पुरा भएर फेरि पनि जस्तै छोराको एसएलसीमा फर्स्ट भएर अथवा अमेरिका जाने भिसा लागेर अथवा विवाह नभएर पछि विवाह भएर चाहिँ यहाँ आएका जोडीहरू कति छन्?
आउँछन् भक्तहरू
खास गरी
हजारौँजना छ। अस्ट्रेलियाको भिसा लागेको, असारमा भिसा लागेको, बरमा आउन आएका साउन पुरा भयो भनेर हामीले टिको टालो दक्षिणा दिएर फुलपत्र लगाएर, टिको टालो हामीले चन्दन लगाइदिएर फुलपत्र आशीर्वाद दिएर फुलपत्र दिएको पनि हामीले फुलपत्र दिएको धेरै छन् यहाँ।
आशीर्वाद दिनु,
भर्खर पुरा भयो भने मेढा ल्याउने पाँच पञ्चबली भन्छन्, कुकुर, हाँस, भाले, बोपो होइन, यस्ता पञ्चबली पुऱ्याएर यहाँ धेरै पुऱ्याएर साथै छन्।
बलि दिइन्छ, भित्रै दिइन्छ बलि, बाहिर यतापट्टि बलि दिने ठाउँ छुट्टै छ।
बलि भित्र होइन, यहाँ पहिला कति वर्ष पहिले 50 वर्ष पहिले भित्रै दिन्थ्यो अरे बलि। त्यो अब यता यस्तो व्यवस्थापन अहिले धेरै राम्रो रहेछ, समितिहरूले व्यवस्थापन धेरै राम्रो रहेछ हजुर।
अहिले चाहिँ एउटा पनि दिइँदैन भित्र।
अहिले बाहिर बलि दिइन्छ, भित्र बलि दिँदैन। कतिजना पुजारी हुनुहुन्छ यहाँ खास?
पुजारी चाहिँ चारजना छ।
4जना हुनुहुन्छ। अनि नित्य पूजा कतिचोटि हुन्छ?
नित्य पूजा बिहान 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 दिउँसो
बिहान मात्रै हो, दिउँसो, बिहानदेखि दिउँसोसम्म बेलुकासम्म हुन्छ। बिहान कति बेला खुल्छ खास यो ढोका?
बेलुका त हामीले 2 बजी खोल्छ नि, 2 बजी उठेर भित्र गर्नुपर्छ। अङ्कार शङ्कर साफ गर्नुपर्छ, 9वटा शङ्ख, 9वटा अङ्कार, 9वटा शङ्ख, 9वटा घन्टी होइन, त्यो सबै झाडु पोछा भित्र आगो धुनी लाउनुपर्छ, अखण्ड ज्योति होइन, धुनी अखण्ड धुनी छ त्यहाँ दाउरा साउरा मुढा सुडा हालेर आगो सर्काउनुपर्छ, आगो बाल्नुपर्छ, आगो बालेर कोइला बनाउनुपर्छ धुप धुपहरूको त्यहाँदेखि फेरि कालीमा गएर गङ्गाजल लिएर आउनुपर्छ, कालीमा गएर गङ्गाजल लिएर आउँछ, एउटा पुजारी गएर काली गङ्गा नुहाउनै पर्छ।
बिहान रातिको 2 बजे
उहाँ जल लिएर आएर अनि यहाँबाट तल बर्ती तलको चौतारामा जल चढ्नु दाहिने ढुङ्गा जल छर्किनुपर्छ। भित्र त्यो जल नछर्केसम्म माताको आरती नहुने जल प्रत्येक दिन गङ्गाजल गङ्गाजल
प्रत्येक दिन त बिहान हुन्छ। राति 2 बजे उठेर कालीगण्डकीमा गएर जल ल्याइन्छ। अनि त्यो जलले यहाँ अभिषेक गरिसकेपछि
अभिषेक गर्छ, चन्दन पिसिन्छ त्यो जलमा रातो र सेतो रौको चन्दन, त्यो रौको चन्दन पिसिन्छ, मातालाई चन्दन लगाइदिनुपर्छ। त्यहाँ हामी आरती सुरु हुन्छ। अनि त्यो चन्डीथान छ, त्यहाँ चन्डीथानमा डोलाको केही कहानी छ, मैले राम्रोसँग छैन। त्यहाँ पनि यहाँ आरती सरेपछि उहाँ ध्यान दिएर आरतीहरू गर्छ, उहाँ त्यो बरको बुट्टामा त ढाड भयो, यसरी घुम्छ सन्चो हुन्छ भन्छ।
उता पनि खास गरी सर्वसाधारणले बाहिरदेखि आउनुहुन्छ होइन, जस्तै नेपाल मात्रै भारतदेखि आउनुहुन्छ, ती मान्छेहरूले सर्वसाधारणले दर्शन गर्ने समय हुन्छ।
हजुर
हजुरले त बिहान राति 2 बजे खोल्नुहुन्छ। सर्वसाधारणको जनताको लागि चाहिँ यो ढोका कति बेला खुल्छ कि बिहान हजुरको
बिहान त हामीले आफ्नो साफसफाइको लागि 2 बजे खोलेको, त्यहाँबाट खोलेको बेलुका 6 बजीसम्म, 7 बजी, 6 बजे आरती सुरु हुन्छ,
नै, त्यो त हजुरले खोलिसक्नुभयो 2 बजे। बिहान 3:30 बजे आयो भने दर्शन गर्न पाउँछन् सर्वसाधारण?
पाइन्छ।
पाइन्छ। भनेपछि 3:30 बजे आएर लाइन बस्यो भने पाउने भयो दर्शन गर्न, होइन?
हामीले आरती गरिन्छ, हामीले आरती गरिन्छ।
आफ्नो नित्य पूजा सक्नु पर्यो।
आरती नगरेसम्म हामीले त्यो फुलपत्र दिने चन्दन लगाइन्छ।
दिँदैन।
आरती गरिसकेपछि अनि तपाईँलाई दर्शन गर्नु।
दर्शन गर्नुभयो, भित्रको फुलपाती लिनलाई चाहिँ त्यो सिद्धिन्छ। जस्तै 6 बजे सिद्धिएला होइन, 6 बजे सिद्धिन्छ, 6 बजे 4 बजे सिद्धिन्छ, त्यसपछि पाइन्छ।
6 नै 4 बजे सिद्धिन्छ, 4 बजे आरती सारती सकिन्छ।
बेलुका 6 बजे बन्द हुन्छ होइन, 6 बजे बन्द आरती सुरु हुन्छ 7 बजे।
6 बजे आरती सुरु हुन्छ, अनि ढोका सोका लाउँदा 7 बजे, 7 बजे
हजुरहरूले सुनिसक्नुभयो, बागलुङ कालिका माईको दर्शन गर्न आउँदाखेरि हजुरहरूले विचार गर्नु, 4 बजे बिहान चाहिँ यहाँ दर्शन हुन्छ र बेलुका 7 बजे यो कालिका देवीको मन्दिर चाहिँ बन्द हुन्छ। कसरी पूजा हुन्छ, कुन तरिकाले पूजा हुन्छ भनेर हाम्रो पुजारीले भनिसक्नुभयो मेन।
उहाँको अध्यक्ष साहब गराइदिनुहुन्छ।
र हजुरले खास गरी हामी धार्मिक यात्रामा छौँ अहिले, राष्ट्रको शान्तिको लागि हामी धार्मिक यात्रा छौँ। विभिन्न मठ मन्दिर, शिवालयहरू, मुक्तिनाथ क्षेत्रमा गएर हामीले होम पनि गरेर आइसक्यौँ। राष्ट्रको नाममा राष्ट्रलाई शान्ति होस् भनेर त्यसैको कर्ममा हामी यहाँ आज बागलुङ कालिकामा आइसकेका छौँ। जय श्री राधे, जय श्री कृष्ण।
जय श्री राधे, जय श्री राधे, जय जय।
बागलुङ कालिका माता की, बागलुङ कालिका आमा की।
म जान्छु।
वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दैमा मर्न पाऊ इन्द्र कमल। यो पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो। जलमा हरि थलमा नि हरि, थलमा नि हरि, तर दर्शन पाऊँ मैले कसरी इन्द्र कमल। यो पापी संसारमा परेर नभो, यो पापी संसारमा
संसारमा परेर नभो।
संसारको बन्धन टुटोस्, बन्धन टुटोस्, प्रभु हाम्रो सम्झना नछुटोस् इन्द्र
कमल फुल पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो।
यो पापी संसारमा परेर, यो बन्धन टुटोस्, बन्धन टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस् इन्द्र।
कमल फुल पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो।
यो कहाँ होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दैमा इन्द्र।
वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि भन्दैमा मर्न पाउँ कमल फुल पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो, पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो।
यो पापी संसारमा परेर, पापी संसारमा परेर, यो पापी गोविन्द भगवान की जय, बागलुङ कालिका माता की जय, पशुपतिनाथ की जय, पिण्डेश्वर धाम की जय, क्षेत्र भगवान की जय, भक्त भगवान की जय, जय जय श्री राधे।